अब म एउटा गीत बुन्छु यसैमा। के थियो पहिला? राजा फाल्या नेता आया, बाघ फाल्या स्याल आया, रगतका खोला बग्या, जनताले क्या पाया? केही पायौ? पायौ केही? क्या पायौ? ल भन त गरे त ठुलो भाग पायौ?
तपाईँ जस्तो युवा ज्ञानेन्द्र शाही पायो।
फेरि भन्नु, राजा फाल्या नेता आया, बाघ फाल्या स्याल आया। यी स्याल हुन्, बुझ्नुभयो? राजा फाल्या नेता आया, बाघ फाल्या स्याल आया, रगतका खोला बग्या, जनताले क्या पाया? क्या पाया? यस्तो अवस्था भयो यहाँ। हतियार बोकिल्ने, बन्दुक बोकिल्ने, डम डम मान्ठा हानिल्ने, कुटिल्ने, अपहरण गर्ने, तस्कर गर्ने, रगतका खोला बगाउने दाजुभाइले लास्टमा के पाए? तर पाया के पाया कि पाया? तर के पाया छन्? काठमाडौँमा पुर्याइदिने महँगा डल्ला पाया, नेता घरमा चाकडी गर्ने जागिर पाया यिनीहरूले। बास त्यही हो, बास यही पाया। कतिजना मन्त्रीहरू परिवर्तन गर्नुभयो भन्नु त एकछिन दाजुभाइ र दाजुभाइ हो, केही गर्नु पर्दैन। म जुम्ला मान्छे हुँ, फेरि जुम्लाको, मेरो जुम्लामा जानु त अहिले उपचार हुन्छ, अझै कति उपचार गर्ने भनेर अस्ति प्रधानमन्त्री केपी ओलीलाई 10 बुँदे माग दिएका छौँ, बाटो पिच गर्दैछौँ। एकै वर्ष 1.5 वर्षभित्र 7-7वटा नयाँ पुल बनाइसक्यौँ। जुम्लाका जनताले अहिले 61 करोडको स्याउ बेचे, एकै घरको परिवारले 35 लाख भन्दा बढीको आलु बेचेका छन्। तिमीले क्या बेच्यौ?
हामीले भोट बेच्यौँ।
तिमीले भोट बेच्यौ, बस त्यति भन्दा होइन। त्यो भए हुनाले के छ भने यो ठाउँ हेर,